सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म शिवराज विष्ट। हजुर, आज एकजना सर हुनुहुन्छ साउदी अरेबियाबाट, उहाँले मलाई प्रश्न गर्नुभएको थियो हैन। उहाँले के भन्नुभएको छ भन्दाखेरि, नमस्ते ब्रदर, म सुभाष तामाङ साउदी अरेबियाबाट। म साउदी अरेबिया आएको 2 वर्ष भयो र कम्पनी चेन्ज गर्छु भनेर कफाला मागेको, तर कम्पनीले कफाला दिएन। कफाला बिना कम्पनी चेन्ज गर्न मिल्छ कि नै, यसो जानकारी पाउन सर भन्नुभएको छ। हजुर, एकदमै तपाईँलाई धन्यवाद प्रश्नको लागि। र मैले यसमा पनि म के भन्छु भन्दाखेरि, मैले जानेको कुरा चाहिँ म हजुरलाई भनिदिन्छु है त, किनभने सबै कुरा त मैले जानेको छैन हेर्नुहोस् है। तर मैले जति जानेको छु, मैले जति बुझेको छु त्यो कुरा चाहिँ तपाईँलाई थोरै, किनभने भिडियोमा त अब धेरै नै भइहाल्छ होइन, तर थोरै कुराहरू चाहिँ म तपाईँलाई केही कुराहरू चाहिँ म भनिदिन्छु है त। यदि सर हजुरले तपाईँले कम्पनीबाट चाहिँ काफल माग्नु भएको छ भने, कफला माग्नु भएको छ भने के छ भन्दाखेरि तपाईँले विभिन्न तरिकाले चाहिँ कफला माग्न सक्नुहुन्छ है। त्यो मध्येमा तपाईँलाई म थोरै एउटा के भन्छु भन्दाखेरि, यदि तपाईँलाई कम्पनीले कफला दिएको छैन भने है, छैन भने होइन, दिन मान्दैन भने तपाईँले स्वत पनि तपाईँले कम्पनी चेन्ज चाहिँ गर्न सक्नुहुन्छ, यानि कि परिवर्तन गर्न सक्नुहुनेछ है। यो चाहिँ साउदीको रुल्स अनुसारै हो, यो सरकारको एउटा रुल चाहिँ छ है, तपाईँले पाउनुहुन्छ, कसैले तपाईँलाई रोकेर रोक्न सक्दैन। तर अझै पनि यसभित्र पनि केही कन्डिसनहरू हुनु पर्यो है, छ तपाईँको त्यो कन्डिसनहरू म तपाईँलाई केही चाहिँ भनिदिन्छु। यदि तपाईँ साउदी अरेबिया आएको 3 महिनाभन्दा बढी भइसकेको छ भने होइन, तपाईँ साउदी अरेबिया आएर 3 महिनाभन्दा बढी बस्नु त भइसक्यो, तर तपाईँलाई कम्पनीले अकमा दिएको छैन भने तपाईँले स्वत परिवर्तन गर्न सक्नुहुनेछ है। वा तपाईँ 1 वर्ष पुगिसक्नुभयो तर तपाईँको कम्पनीले चाहिँ तपाईँको अकमा रिन्यू गरिदिएको छैन भनेदेखि पनि तपाईँले के गर्न सक्नुहुन्छ, परिवर्तन गर्न स्वत सक्नुहुनेछ है। र अर्को कुरा के छ भन्दाखेरि, तपाईँको कम्पनी यदि रेड जोनमा छ भने चाहिँ तपाईँले त्यसमा पनि स्वत तपाईँले आफूले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ, यानि कि परिवर्तन गर्न सक्नुहुनेछ है। त्यस पछाडि अर्को के छ भन्दाखेरि, यदि कम्पनीले तपाईँको स्यालेरी दिइरहेकै छ तर तपाईँको स्यालेरी कन्टिन्यू यानि कि तपाईँको लगातार चाहिँ 3 महिनासम्म ब्याङ्कमा आएको छैन, खातामा आएको छैन भने तपाईँले स्वत कम्पनी परिवर्तन गर्न सक्नुहुनेछ है। तर के छ भन्दाखेरि, अनि अर्को कुराहरू तपाईँलाई के बुझ्नुहोस् भन्दाखेरि, यदि तपाईँलाई कम्पनीले हुरुप हानेको छ भने तपाईँले हुरुप हान्दा पनि तपाईँले कम्पनी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ के छ भन्दाखेरि तपाईँले 60 दिनभित्र गर्नुपर्ने हुन्छ। 60 दिनभित्र तपाईँले जान लागेको चाहिँ नयाँ कम्पनीको बारेमा बुझेर हरेक कुराहरू गरेर चाहिँ तपाईँले जान सक्नुहुनेछ है। यो गर्न चाहिँ तपाईँले के गर्नु पर्दैन त, कुनै पनि कम्पनीलाई जानकारी, पुरानो कम्पनी आफूले काम गरिरहेको ठाउँलाई चाहिँ जानकारी दिनु या जानकारी गराउनु पर्ने छैन, तपाईँले चाहिँ स्वत आफैले गर्न सक्नुहुन्छ। तर यसको लागि पनि तपाईँको के छ भन्दाखेरि नयाँ कम्पनी कस्तो हो के हो भनेर चाहिँ मजाले बुझ्नु हुन चाहिँ म नि अनुरोध गर्छु, किनभने नयाँ कम्पनी गएर पनि त त्यस्तै नि त हुनसक्छ नि त होइन, त्यो भएर। र त्यसको लागि यसको लागि जो कम्पनीमा जान खोज्दै हुनुहुन्छ नि त होइन, त्यो कम्पनीको मान्छेले चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भनेदेखि मिनिस्ट्री अफ लेबरमा चाहिँ गएर चाहिँ तपाईँको डकुमेन्टहरू सबै चाहिँ तपाईँको अनलाइनबाट उहाँहरूले रिक्वेस्ट गरिदिन सक्नुहुनेछ, यानि कि तपाईँको सबै कागजपत्रहरू चाहिँ अनलाइनबाट बुझाउन सक्नुहुनेछ। जब मिनिस्ट्री अफ लेबरले चाहिँ तपाईँको के गरिदिन्छ भन्दाखेरि त्यो एक्सेप्ट गरेर ओके गरेर चाहिँ तपाईँको खातालाई तपाईँको सबै कुराहरू हेरिदिन्छ। त्यस पछाडि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, स्वतै तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। तर यसको लागि पनि के छ भन्दाखेरि अब तपाईँले परिवर्तन त गर्न सक्नुहुन्छ होइन, परिवर्तन गर्न नसक्ने त होइन। तर के छ भन्दाखेरि अब यहाँनिर कुरा आउँछ, सबैभन्दा कुरा के को बढी आउँछ, पैसो है, पैसाकै कुरा आउँछ नि त होइन। तपाईँले जति ट्रान्सपोर्ट गर्नुपर्ने पैसा लाग्छ होइन, वर्क पर्मिटको पैसा लाग्छ, त्यस पछाडि तपाईँको अकमाको पैसा लाग्छ, जति पनि नयाँ कम्पनीले अब किनभने तपाईँले बुझाउने यो पैसा होइन नि त होइन, नयाँ कम्पनीले तपाईँको लागि बुझाइदिने पैसा हो। यो पैसा चाहिँ जति छिटो सक्दो चाहिँ कम्पनीले मिनिस्ट्री अफ लेबरमा गएर बुझाइदिन्छ तपाईँको लागि, त्यति नै छिटो तपाईँको काम चाहिँ हुन्छ है। तपाईँले यसको लागि चाहिँ चिन्ता लिनु पर्दैन।
अब तर यदि तपाईँको अनलाइनमा तपाईँको एक्सेप्ट भएन भने के गर्ने भन्नुहुन्छ भने जुन तपाईँलाई लाने त्यो कम्पनी छ त्यो कम्पनीको मान्छे एक दिनको लागि गएर, हैन, एक दिनको लागि गएर चाहिँ तपाईँको डकुमेन्टहरू, तपाईँको कागजपत्र सारा लिएर गएर मिनिस्ट्री अफ लेबरमा चाहिँ गएर तपाईँको कागजपत्रहरू बुझाएर चाहिँ त्यस ठाउँको, हैन, मिनिस्ट्री अफ लेबरले चाहिँ तपाईँको कागजपत्रहरू हेरेर सबै जाँचेर बुझेर चाहिँ तपाईँलाई के गर्न सक्छ भन्नुहुन्छ भने सजिलैसँग कफला दिन सक्छ है। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँले पाउनुहुनेछ। र यो कुरा गर्दाखेरि तपाईँले के चाहिँ ध्यान दिनुहोस् भन्दाखेरि तपाईँलाई फेरि पनि भन्छु, कुन कस्तो कम्पनीमा जाँदै हुनुहुन्छ, कुन कम्पनीमा जाँदै हुनुहुन्छ भनेर याद गर्नुहोस्। यसको लागि चाहिँ कुनै पनि तपाईँले कम्पनीसँग सम्झौता गर्नुपर्ने छैन है। तपाईँले जानकारी कुनै पनि कम्पनीलाई जानकारी गराउनु पर्दैन है, तपाईँको स्वतै तपाईँले गर्न सक्नुहुनेछ। अब होइन, अब चाहिँ तपाईँ यदि लिगल तरिकाले, होइन, यदि कानुनी तरिकाले नै तपाईँले कम्पनी परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ है, यदि त्यसरी चाहनुहुन्छ भने चाहिँ तपाईँ साउदी अरेबिया पुगेको चाहिँ कति हुनुपर्छ भन्नुहुन्छ भने एक वर्ष पुरा भएको हुनुपर्नेछ है। एक वर्षभन्दा अगाडि चाहिँ तपाईँले पाउनुहुने छैन, एक वर्षभन्दा पछाडि चाहिँ तपाईँको हुनुपर्नेछ। नत्र भने चाहिँ तपाईँको के छ भन्दाखेरि एक वर्ष पुग्नुभन्दा अगाडि, यानि कि तपाईँको कन्ट्र्याक्ट सकिनुभन्दा अगाडि 3 महिना अगाडि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा सजिलो तरिका है, तपाईँसँग एक वर्ष पुगिसकेपछि त तपाईँसँग क्युवा त पक्कै पनि हुन्छ नि त होइन। क्युवामा गएर तपाईँले 3 महिना अगाडि है, मैले भनिरहेको छु है, 3 महिना अगाडि है, एक वर्ष पुग्नुभन्दा 3 महिना अगाडि है, पछाडि होइन अगाडि 3 महिना जब कन्ट्र्याक्ट सकिनुभन्दा अगाडि तपाईँले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने क्युवामा गएर चाहिँ तपाईँले टर्मिनेट अफ कन्ट्र्याक्ट चाहिँ गर्नुपर्ने हुन्छ है। यदि तपाईँले त्यस पछाडि टर्मिनेट गरिसकेपछि चाहिँ स्वत तपाईँको केमा अब काम जान्छ त, कम्पनीमा जान्छ। कम्पनीमा चाहिँ तपाईँको जानकारी हुन्छ, तपाईँले अब चाहिँ यो व्यक्तिले चाहिँ हाम्रो कम्पनीमा काम गर्न चाहेको छैन, उसले चाहिँ परिवर्तन गर्न खोजिरहेको छ भनेर चाहिँ स्वत तपाईँको जान्छ। त्यस पछाडि अब हामीलाई डर चाहिँ के को हुन्छ भन्दाखेरि ला अब कम्पनीले फाइन हानिदिन्छ कि होइन, कम्पनीले बाउ के अरे तपाईँको के पो गर्छ कि यताउता डर हुन्छ। तर यसमा तपाईँ हामी डराउनु पर्ने कुनै कारण छैन। किन कारण छैन भन्दाखेरि तपाईँले जब क्युवामा तपाईँले टर्मिनेट हान्नुहुन्छ, हान्न बित्तिकै यो कामहरू चाहिँ सारा कहाँ गइसकेको हुन्छ भन्नुहुन्छ भने मिनिस्ट्री अफ लेबरकोमा गइसकेको हुन्छ, उसको अन्डरमा हुन्छ यो काम। त्यही भएर चाहिँ तपाईँ हामीले डराउनु पर्ने चाहिँ यसमा छैन। तर अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि नयाँ जुन कम्पनी छ होइन, त्यो चाहिँ तपाईँको 3 महिना, अब 3 महिना अगाडि तपाईँले हानिसक्नुभयो टर्मिनेट त, तर 3 महिना पुग्न साथ तपाईँले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने जुन तपाईँको नयाँ कम्पनी छ, तपाईँ जुन कम्पनीमा जान खोज्दै हुनुहुन्छ त्यो कम्पनीबाट चाहिँ तपाईँले क्युवा मगाएर होइन, क्युवामा रिक्वेस्ट मगाउनुहोस् र रिक्वेस्ट तपाईँले एक्सेप्ट गरेर है, तपाईँले रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि चाहिँ तपाईँको कम्पनीमा मजाले राम्रोसँगले कुरा गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ या कम्पनी चेन्ज गर्न तपाईँले आनन्दले सक्नुहुनेछ है। तर सर तपाईँलाई म के गर्ने भन्छु भन्दाखेरि तपाईँले कम्पनी चेन्ज त गर्दै हुनुहुन्छ, परिवर्तन त गर्दै हुनुहुन्छ, फेरि पनि भन्छु त्यस कम्पनीको बारेमा तपाईँले अझ राम्रोसँग बुझ्नुहोस्। र यदि यो भिडियोबाट तपाईँले बुझ्नु भएन भनेदेखि तपाईँलाई म फेरि पनि अर्को भिडियो बनाउने छु, यानि कि तपाईँलाई म मेरो पर्सनल मेसेजमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ, क्वेसनहरू गर्न सक्नुहुन्छ।